हेलो नमस्ते सबैजनालाई, गार्डन अफ बिमलामा स्वागत छ साथीहरू। फेरि पनि मेरो नयाँ ब्लगमा सबैजनालाई। आज चाहिँ म चाहिँ पिटुनिया फुल चाहिँ सार्नको लागि चाहिँ गइरहेको छु। सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू है। आज चाहिँ पिटुनिया यो चाहिँ मैले हिजो रङ्गाएर रेडी गरिसकेको छु गमला होइन। अनि यहाँ माटो यो 2-3 दिन भइसक्यो मैले घाममा सुकाएको। घाममा सुकाएर मजाले यस्तो बनाएर चाहिँ राखिराखेको छु। अब यसमा चाहिँ मलहरू मिक्स गरेर चाहिँ रेडी गर्छु। हामीले चाहिँ यसमा चाहिँ खासै केही पनि धेरै कुराहरू मिक्स गर्दैनौँ, सिजनेबल फुलहरू हो। त्यही भएको भएर चाहिँ मल थोरै बोन मिल र पिना मिसाएर चाहिँ म रोप्नेछु आजको लागि चाहिँ। अनि तपाईँहरूले पनि सिजनेबल फुलहरू के रोप्ने भनेर चाहिँ सोच्दै हुनुहुन्छ भने पिटुनिया पनि एक राम्रो फुलमा गनिन्छ साथीहरू। यो पनि मजाले फुल्छ। मसँग चाहिँ यो डबल रहेन रहेछ। मेरो अघिल्लो नर्सरी भिजिटमा पनि हेर्नुभयो होला। अर्को नर्सरी भिजिटको पनि यो सपिङ गरेको भ्लग पनि मैले बनाएको छु होइन। डबलमा पनि हुन्छ, सिङ्गलमा पनि हुन्छ, अनि धेरै कलर प्याटर्नहरूमा पनि पाइन्छ हाम्रो यो पिटुनिया चाहिँ। मैले चाहिँ यो रहेन रहेछ, मेरो गमलाहरू चाहिँ खाली भइसकेको थियो, यो चाहिँ म्यारिगोल्ड रोपेर होइन। अनि यो खाली भइसकेको भएर चाहिँ मैले चाहिँ यो पिटुनिया लिएर रोपिहाल्नु पर्यो भनेर थोरै 8 बोट मात्रै ल्याएको छु। बाँकी चाहिँ अब बाँकी अर्को डबलमा चाहिँ त्यहाँ रहेन रहेछ क्या। डबलमा चाहिँ मलाई डबल पनि एकदम धेरै मनपर्छ। दामी दामी प्याटर्न कलरहरूमा पनि आउँछ डबल। अनि त्यो डबल चाहिँ नेक्स्ट अर्को चोटि चाहिँ लिएर रोप्ने कोसिस गर्छु। मलाई चाहिँ डबल पनि एकदम धेरै मनपर्छ सिजनेबल फुलहरूमा। मेरो चाहिँ प्लेस धेरै छैन, सिजनेबल रोप्नुको लागि चाहिँ धेरै छैन, यति नै यो गमलाहरू छ, त्यति नैको लागि चाहिँ लिएर राखेको छु। गोदावरीहरू पनि त्यहाँ मजाले फुल्दै नै छ। जिरेनियमहरूको पनि गर्नु बाँकी छ, फुल धेरै भएको भएर म चाहिँ थोरै ल्याएँ। अब बाँकी डबल पिटुनिया चाहिँ पछि म ल्याएर रिपोर्टिङ गर्नेछु। आजको लागि चाहिँ यो सिङ्गल पिटुनिया चाहिँ रिपोर्ट गरेको भिडियो चाहिँ आज तपाईँहरू समक्ष लिएर आएको छु। हाम्रो यो पिटुनियालाई चाहिँ खासै त्यस्तो केही टिप्सहरू केही पनि चाहिँदैन साथीहरू होइन। निमखली छ भने तपाईँहरूले माटोमा निमखली मिसाइदिनु होला। बोन मिल थोरै बोन मिल लगाइदिनु र कम्पोस्ट लगाइदिँदा एकदम गुड बेस्ट हुन्छ। म चाहिँ आजको चाहिँ म तयारी गर्छु है त मेरो आजको रिपोर्टिङको भिडियो। ल मैले चाहिँ यहाँनिर कम्पोस्ट मल मिसाएँ साथीहरू। यहाँ कम्पोस्ट मल छ, कम्पोस्ट, यहाँ छ पिना, यो पिना मिसाइदिएँ मैले। यहाँ चाहिँ एप्सम सल्ट, त्यहाँ छ बोन मिल। यो चाहिँ हाम्रो नर्मल सिजनेबल फुल हो। हामीले चाहिँ धेरै भेराइटी धेरै कुराहरू मिसाइराख्नु पर्दैन। तपाईँहरूसँग काउडङहरू गाईको मलहरू छ भने त्यसमा दामी तरिकाले रोप्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामी कहाँ चाहिँ पाउँदैन गाईको गोबर मलहरू पनि, पाकेको मलहरू मजाले लगाएर रोप्न सक्नुहुन्छ। हामी चाहिँ यो किनेको कम्पोस्ट मलहरू चाहिँ यसरी लगाउँछु, म चाहिँ यसरी लगाउँछु। अनि थोरै एप्सम सल्ट पनि मिसाएको छु। अनि हाम्रो बोन मिल अब यहाँ पाइने भनेको हाम्रोतिर बोन मिल पनि हो। बोन मिल चाहिँ हामीले अहिले लगाएर रोप्दाखेरि चाहिँ हाम्रो यो फुल्ने बेलासम्ममा चाहिँ मजाले सडेर फुलाउने काम गर्छ। त्यही भएको भएर आजको मेरो रिपोर्टिङमा सोइल मिक्सहरू चाहिँ यति नै छ साथीहरू होइन। तपाईँहरूले पनि तपाईँहरूसँग जे छ त्यहीले त्यति लगाएर रोप्न सक्नुहुन्छ। सिजनेबल फुलहरूलाई चाहिँ धेरै भेराइटीहरू मिक्स गर्नु पर्दैन। मेरो यो माटो चाहिँ अलरेडी यो म्यारिगोल्ड रोपेको यस्तो बुरबुरा खालको छ, यसरी एकदम यो पानी नअटिने खालको छ, मजाले सल्ल जाने खालको छ। बालुवा पनि मिसाइदिनु होला यदि तपाईँहरूसँग छैन भने चाहिँ। माटो मात्रैमा चाहिँ कचरक्क भएर राम्रो फुल्दैन। ल आजको भिडियो चाहिँ म यो रिपोर्टिङको भिडियो सुरु गर्छु है त, सोइल मिक्स गर्नलाई। ल यसलाई चाहिँ राम्ररी चाहिँ यसरी मिक्स गर्नु होला साथीहरू है। यहाँ चाहिँ कम्पोस्ट, यहाँ चाहिँ यो अस्ति म्यारिगोल्ड रोपेर मेरो निकालेको माटो हो। यो चाहिँ मैले घाममा सुकाएर पनि रेडी गरिसकेको छु है। यसमा अलिकति खरानी पनि मिसाउनु पर्यो। यहाँ चाहिँ खरानी पनि थोरै मिसाइदिएँ मैले चाहिँ। खरानीले पनि कीटनाशक पनि काम गर्छ अनि माटो हल्का काम गर्ने र मलको काम पनि गर्छ। खरानी पनि मिसाइदिएँ, तपाईँहरूसँग छ भने खरानी पनि मिसाउनु होला है त। यसलाई चाहिँ राम्ररी मिक्स गर्नु होला।
यसरी मजाले मिक्स गर्नु होला। माटो चाहिँ जहिले पनि हाम्रो यसरी बुरबुर हुनुपर्छ है साथीहरू। यसरी बुरबुर भयो भने चाहिँ पानी अडिँदैन र जरा सर्ने चान्स हुँदैन। म चाहिँ यहाँ भर्ने काम गर्दैछु। सार्नुभन्दा अगाडि चाहिँ भरेर स्टार्ट गर्नु पर्यो भनेर चाहिँ भर्ने काम गर्दैछु है साथीहरू। सबै सानो कोलीमा लिएर आएको साथीहरू, तपाईँहरूले ठुलो कोलीमा पनि पाउन सक्नुहुन्छ। मैले चाहिँ यो सानो कोलीमा सस्तो पनि पर्छ, त्यो भएको भएर सानो कोलीमा ल्याएको छु। निकाल्नै गाह्रो हुन्छ त, थुक्क हल्लियो सबै, के साह्रो उयो भएको हौ, सबै हल्लिएको अवस्था भयो त, कति साह्रो अप्ठ्यारो भएको। यसरी जरा नहल्लाई सारौँ भने जरा हल्लिहाल्छ सानो भएको भएर। ठुलो भएको भएदेखि चाहिँ मजा हुन्थ्यो। तल तलको जराहरू जरा नहल्लाइकन सारौँ भने हल्लिहाल्छ। मजाले जराहरू त मजाले आउँदै रहेछ। यसरी मजाले जराहरू चाहिँ मजाले आएको रहेछ है। पिटुनिया चाहिँ एउटा सिजनेबल फुल छ साथीहरू। सिजनेबल फुलहरूमा के रोप्ने भनेर सोच्दै हुनुहुन्छ भने पिटुनिया रोप्न सक्नुहुन्छ है साथीहरू। मैले चाहिँ जहिले पनि विन्टरमा यो पिटुनिया रोप्ने गरेको छु। सजिलो इजी लाग्छ यो चाहिँ हुर्काउनुको लागि चाहिँ। सिजर्सले ऊभित्र गएर यो सिजरले काटेर निकाल्छु। यो जरा साह्रै खलबलियो गर्दाखेरि सिजरले काटेर यसरी निकाल्नु होला साथीहरू, अप्ठ्यारो भयो भने साह्रै उयो भयो, अप्ठ्यारो भएर। पिटुनियालाई चाहिँ मल माटो पानी दिन पनि एकदम सजिलो हुन्छ साथीहरू। हामीले चाहिँ यसलाई अब पिनाको झोलहरू बोनमिलहरू सबै मैले चाहिँ अहिले नै लगाइदिइसकेँ। अब चाहिँ पिनाको मल थोरै थोरै दिएर पनि हामीले इजिली ग्रो गर्न सक्छौँ है। यसरी सिजरले काट्दै निकालेँ म अप्ठ्यारो भएर। जरा नहल्लाइकन निकालौँ भनेको सानो छ नि त यो, त्यही भएर सानो फेरि मर्ने चान्सेस हुन्छ। मर्यो भने म दिन्छु त भन्नुभएको छ नर्सरीको ब्रदरले, र पनि केयरलेस किन गरिहाल्नु भनेर मर्दैन सानो बोट भन्नुभएको छ। बिहानै सार्दैछु, त्यही भएर यहाँ शीतै छ माटो पातमा पनि। कम हालेर हो कि। यहाँ हेर्नु साथीहरू, जरा कति मजाले आएको छ, जरा मजाले आइसकेको छ। मर्छ भन्ने डर चाहिँ हुँदैन। सानो बोट ल्याउँदाखेरि सस्तो पनि पर्ने भएको भएर म चाहिँ जहिले पनि सानो ल्याउँछु। म्यारीगोल्ड पनि सानै ल्याउँछु प्रायः जसो म। पिटुनिया पनि सानो पाइहालेर। यो चाहिँ सानोमा यत्रो सानो बोट लिएर सार्नुको फाइदा भनेको चाहिँ मजाले बुसी हुने टाइम पाउँछ। यो चाहिँ फुल्ने टाइम भयो भने चाहिँ सानै ल्यायो भने छिटो फुलिहाल्छ। हामीले चाहिँ सानो, अब यो चाहिँ फुल्ने टाइम भएको छैन, अब भर्खर लगाउने सिजन हुँदैछ, यसरी लगाउँदाखेरि चाहिँ यो बोटहरू बुस्सी भएर ठुलो हुने सम्भावना हुन्छ। माटोलाई चाहिँ मजाले खातखुत पनि पार्छ। ल साथीहरू, तपाईँहरूले चाहिँ जुनै प्लान्टहरू रोप्दाखेरि पनि मैले अघि माटोमा चाहिँ फङ्गिसाइड मिसाउनु बिर्सेछु। अहिले चाहिँ म यो यसरी पानीमा फङ्गिसाइड घोलेर चाहिँ लगाउन आँटिरहेको छु। यसरी फङ्गिसाइड चाहिँ मिसाएर लगाउँदाखेरि चाहिँ कुनै उयोहरू लाग्ने सम्भावना हुँदैन। यसरी मैले चाहिँ यसरी छर्की पनि दिनु होला पातमा अलिअलि, किनभने पातमा पनि नर्सरीदेखि पनि आएको हुन्छ कुनै उयोहरू। हामीले नर्सरीबाट कुनै पनि प्लान्टहरू ल्याउँदाखेरि पहिला नै स्प्रे गरेर चाहिँ यो यसकोमा चाहिँ खासमा यो पिटुनियाकोमा चाहिँ पातमा पानी पार्नु हुँदैन। मैले चाहिँ अहिले यो फङ्गिसाइड छर्किराखेको छु, त्यही भएको भएर चाहिँ लगाइदिँदैछु। फङ्गिसाइड यसरी छर्क्यो भने चाहिँ नर्सरीबाट ल्याएको उयोहरू पनि नष्ट हुन्छ। निम स्प्रे छर्नुपर्छ खासमा, मैले निम स्प्रे चाहिँ होइन यही छरिदिएँ। यसरी छरेर सुरुवात गर्नु होला। यसरी म चाहिँ जहिले पनि यसरी यो फङ्गिसाइड पानी चाहिँ यसरी हाल्छु रोपिसकेपछि प्लान्टहरू, जुनै पनि प्लान्टहरू रोपिसकेपछि चाहिँ यसरी पानी हाल्नु होला। फङ्गिसाइडको चाहिँ सानो छ, गुवामा पानी पसिसक्यो यहाँनिर धेरै खाल्डो भएर गुवामा पानी पस्नु दिनु हुँदैन। प्लान्टको गुवामा पानी पस्यो भने चाहिँ मर्ने सम्भावना हुन्छ। ल साथीहरू, आज चाहिँ मैले पिटुनिया सार्ने काम चाहिँ गरिसकेँ हैन। तपाईहरुले पनि सिजनेबल रोप्नु मन लाग्छ भने चाहिँ सिजनेबल रोप्ने बेला चाहिँ भइसकेको छ। आजलाई चाहिँ मेरो पिटुनिया रिपोर्टिङ भिडियो चाहिँ यहीँसम्म बनाउन चाहे। मैले चाहिँ फङ्गिसाइड पानीहरू पनि मिसाएर लगाइदिइसकेँ। हाम्रो सिजनेबल फुलहरूलाई चाहिँ धेरै भेराइटीको उयोहरू मल सोइल मिक्सहरू चाहिँ बनाउनु पर्दैन। नर्मल कम्पोस्ट मल, माटो, बालुवा भएदेखि हुन्छ। मैले चाहिँ बोन मिलहरू यताउति लगाएर गरिदिएँ, खरानी पनि थोरै खरानी पनि लगाइदिएँ। र पिटुनिया चाहिँ एकदम फुल्ने फुल भएको भएर तपाईँहरूले चाहिँ अहिले चाहिँ यो सारेको भएर मैले शीतलमा राखेँ होइन। सारिसकेपछि एक दिन दुई दिन चाहिँ शीतलमा राखिदिनु होला, तर पनि जरा हल्लिएको छैन, मर्ने सम्भावना चाहिँ हुँदैन। र घाम पर्ने सिजनेबल फुलहरूलाई चाहिँ एकदम घाम पर्ने ठाउँ चाहिन्छ है त साथीहरू। घाम लाग्ने 6, 4, 5, 6, 5 देखि 7 घन्टा चाहिँ 5-6 घन्टा चाहिँ घाम पर्नुपर्छ सिजनेबल फुलहरूलाई चाहिँ, नभए चाहिँ राम्रो फुल फुल्नु सक्दैन। र हामीले सानैमा यसरी सानो बिरुवा लिएर रोप्यौँ भने चाहिँ धेरै जरा फैलिएर चाहिँ बुस्सी भएर ठुलो हुने सम्भावना हुन्छ। ढिलो रोप्दाखेरि पनि चाहिँ फुल्ने सिजन भइसकेको भएर चाहिँ कति दिन भएको छ बिरुवा भन्ने पनि म्याटर गर्छ। आफूले बिरुवाहरू कति दिन भएको छ भनेर त्यो सोधेर पनि ल्याएर रोप्दा पनि हुन्छ। धेरै दिन भइसकेको छ भने चाहिँ त्यो सानैमा फुल्ने सम्भावना पनि हुन्छ, पट सानो भएको भएर। र मैले चाहिँ सानैमा ल्याएर रोपेको छु, यो चाहिँ पछि धेरै बुसी हुन्छ। मलाई चाहिँ यो पिटुनिया एकदम मनपर्ने भएको भएर चाहिँ जहिले पनि म पिटुनिया चाहिँ विन्टरमा लगाउने गर्छु। र यो चाहिँ विन्टरमा एकदम राम्रो भएर चाहिँ फुल्छ साथीहरू होइन। र एकदम घाम पर्ने ठाउँमा चाहिँ राखिदिनु होला है त। नर्मल यसलाई चाहिँ सोइल मिक्सहरू केही गर्नु पर्दैन। अब पछि भनेको मैले चाहिँ पिनाको झोलमलहरू यसो लगाउने गर्छु, खासै त्यो त्यति त्यहाँभन्दा अरू मैले लगाउने गरेको छुइनँ है त। ल आजको लागि मेरो पिटुनिया रिपोर्टिङ भिडियो चाहिँ यहीँसम्म रहेको छ साथीहरू। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ है हेरेर प्रतिक्रिया दिनुहोला र मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट मार्फत तपाईँहरू समक्ष आउने कोसिस गर्नेछु। आजको लागि चाहिँ मेरो पिटुनिया रिपोर्टिङ भिडियो चाहिँ यहीँसम्म साथीहरू। Thank you so much for watching. Bye bye. Next भिडियोमा फेरि पनि उपस्थिति हुने नै छु साथीहरू। ल बाई बाई। आजको।